पहिला जस्तो थियो कि गाली गरेर पनि बच्चा सुन्थ्यो, आजकल छैन। आजकल तपाईँ गाली गर्नुहोस्, बच्चाले उल्टा फर्काएर जवाब दिन्छ।
कुन परिवेश चाहिँ तपाईँलाई एकदम ठिक लाग्यो, पहिला या अहिलेको?
म त भन्छु पहिलाको राम्रो थियो।
अहिले चाहिँ विद्यालयहरूले व्यापार गर्छन्,
टोटली व्यापार भइरहेको त्यो म बिलिभ गर्दिनँ।
आरोप लाग्ने गर्छ नि समाजको।
होला कोही कोही स्कुलले त्यस्तो गर्छ होला, पर सबैले त्यस्तो गर्दैन। त्यो आफ्नो ठाउँमा करेक्ट प्रोपोगान्डा गर्छ, त्यो त आजकल एडभर्टिजमेन्टको जमाना हो, त्यो चाहिँ गर्छ।
अनुशासनमा यहाँले केटा र केटी मध्येमा होइन कसको पाउनुभएको छ बढी?
गर्ल्स अलिकति बेसी नै अनुशासित हुन्छ उनीहरू।
महिलालाई त होइन समानुपातिक सहभागिताले नेतृत्व गर्न लिडरसिप डिसिजन मेकिङमा कतिको हेर्नुभएको छ तपाईँले?
पर मलाई लाग्छ मेन डिसिसन उनीहरूको हुन्छ, पर इन्भल्भ चाहिँ गर्नुहुन्छ, लिनुहुन्छ राय सल्लाह सबैको।
हेलो म्याम, नमस्कार।
हेलो, नमस्ते, प्रणाम।
सन्चै हुनुहुन्छ म्याम?
हजुर सन्चै छु, हजुरलाई कस्तो छ?
मलाई पनि एकदम सन्चै छ। गर्मी धेरै छ वीरगन्जमा।
हो, त्यो त हो, गर्मी प्लस घाम, कस्तो स्ट्रङ ब्राइट घाम रहेछ अहिले बाहिर।
त्यही त, एकदम गाह्रो छ।
हजुर
हामीले मौसमसँग वातावरणसँग खेलबाल गर्दाखेरि हामीसँग वातावरणले खेलिरहेछ अहिले।
हो, हजुर हजुर, सही बोल्नुभयो। हजुर हो, ग्लोबल वार्मिङको वजह से।
जीवन एकदमै कठिनाइ हुँदैछ। हजुर, एकदम गाह्रो छ।
हजुर हो,
मध्य नेपाल पडकास्टमा संवादको लागि हुनुहुन्छ रेणुका गिरीजी। उहाँ विगत 3 दशकभन्दा लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध भएर उहाँले आफ्नो पेसा नै शिक्षा क्षेत्रलाई, शैक्षिक क्षेत्रलाई बनाउनु भएको छ। उहाँले पढाएका विद्यार्थीहरू अहिले ब्याङ्कमा म्यानेजर छन्, डाक्टर छन्, इन्जिनियर छन्, होइन राजनेताहरू छन्। तर म्याम जहाँको त्यहीँ हुनुहुन्छ। उहाँले शिक्षा दिइरहनु भयो र अरूले दिँदै लिँदै लिँदै अगाडि बढ्नुभयो।
अगाडि बढिसक्यो। हजुर,
उहाँ यस्तो हस्तीसँग आज हामी संवाद गर्छौँ र कसरी चाहिँ हामीले नेतृत्व गर्दा महिलाहरूलाई के कस्तो चुनौतीहरू आउँछ भन्ने उहाँकै मुखारबिन्दुबाट सुन्छौँ। मैले जानेको जति परिचय भने यहाँकै मुखारबिन्दुबाट सुनौँ न यहाँको अझै थप परिचय।
thank you ma'am. तमसोमा ज्योतिर्गमय, dear Lord lead us from darkness to light. अनि आज हामी शिक्षाबाट त्यही गरिरहेको, अन्ध्यारोबाट उज्यालोलाई लिएर जाने, समाजलाई शिक्षा दिएर, नानी बाबुहरूलाई शिक्षा दिएर अगाडि बढाउने।
तपाईँलाई आज मैले फर्काएर पछाडितिर लान्छु।
हजुर
जन्मघर, तपाईँको कर्मघर, श्रीमानको घर वीरगन्ज हो र तपाईँको जन्म कहाँ भयो, कसरी तपाईँको होइन पालन पोषण कसरी भयो, आज जन्मदाताहरूलाई सम्झिँदै अगाडि बढौँ न, के छ तपाईँको पृष्ठभूमि पछाडिको?
हजुर हजुर हजुर, म पटनामा जन्मेको हो। अनि हामी दुईजना दाजुभाइहरू अनि दुईजना दिदीबहिनीहरू, अनि भनौँ त धेरै प्रिभिलेज फ्यामिलीबाट आएको। यसरी त्यो के पैसा सैसाको प्रब्लम थिएन। बुवा पनि बिजनेसम्यान, ठुलो बिजनेसम्यान, फ्याक्ट्रीहरू थियो।
हजुर
अनि मम्मी पनि, हजुरबुवा हजुरआमाहरू सबै अनि पोलिटिक्समा पहिला हुनुहुन्थ्यो। यस्तो भनौँ न, पहिला त्यो नेहरूजी गान्धीजीको सङ्घमा त्यस्तो ऱ्यापोर्ट थियो। अनि पटनामै पढेको, त्यहाँ कन्भेन्ट स्कुलमा पढेको, अनि त्यसपछि कलेज पटना वुमेन्स कलेजबाट गरेको। सुरुमा त 3 क्लासमा म पढाइमा ठिकै ठिकै थियो जस्तो लाग्छ।
हजुर।
फेरि अचानक के भयो, कसरी भयो त्यति मलाई याद छैन। म राम्रो स्टुडेन्ट एकदम भयो। 8 पछि त म एकदम राम्रो भएँ, स्कुलको भाइस क्याप्टेन बनेँ, फेरि हाउस क्याप्टेन बनेँ, अचानक एकदम राम्रो भएँ।
ए
अनि कलेजमा पनि एकदम राम्रो भएँ पढाइमा। यस्तो रेडियो स्टेसनहरूमा त्यो जमानामा पनि टक्स दिनलाई बोलाउँथ्यो कलेजबाट।
रमाइलो लाग्थ्यो
हजुर, रमाइलो लाग्थ्यो, रमाइलो लाग्थ्यो। अनि म त्यति बेला जस्तो त्यहाँ ठुलो घरको छोरीहरू सितारहरू सिक्नु पर्यो, त्यो सबै सिकेको। हुने त सितार त सिक्ने मन थिएन, गिटार सिक्ने मन थियो, पर बुवाले भन्नुभयो होइन सितार बेसी क्लासिकल कुरा छ, त्यो सिक्नुपर्छ। अनि सितार सिकेँ। अनि रेडियो स्टेसनमा पनि सितार बजाउनु थिएँ त्यति बेला।
हजुरले त्यो बेलामा?
हजुर, त्यो बेलामा। हजुर
योभन्दा कति साल पहिला हो?
हजुर, त्यो 45 इयर्स अगाडि भनौँ।
ए
हजुर, अनि त्यसपछि कलेजमा युनिभर्सिटीमा टप गरेँ, गोल्ड मेडलिस्ट है एमएमा। हजुर, अनि त्यसपछि मैले त्यो सब गरेपछि पिएचडी पनि स्टार्ट गरिसकेको थियो, अलमोस्ट कम्प्लिट थियो, थिसिस मात्रै सबमिट गर्नु थियो। बिहे भयो, बच्चा चाँडै भयो, त्यसपछि मैले थिसिस सबमिट गरेन। अनि त्यो मेरै गल्ती हो, त्यति बेला सबमिट गरेपछि आज म पनि डक्टर रेणुका गिरी हुन्थ्यो, त्यो मेरो भुल हो। त्यति बेला त इन्टरनेटको जमाना थिएन, अनलाइन त केही हुन्थेन, त्यो ठाउँमा जानुपर्ने थियो, मैले वास्तै गरेन, सिरियसली लिएन।
हजुर,
अनि त्यही हो, पिएचडी गर्ने पाएन, कम्प्लिट गर्न पाएन। हजुर
गोल्ड मेडालिस्ट हुनुहुन्थ्यो तपाईँ त्यो बेलामा, आजभन्दा निकै वर्ष पहिले, जुन हाम्रो जन्म पनि भएको थिएन त्यो बेलाको त्यस्तो मजाले पढ्ने एउटा तपाईँ छात्रा हुनुहुन्थ्यो।
हजुर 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 हजुर।
के थियो, के भन्छु भनेर सोच्नुभएको थियो यहाँले?
म यसरी त आइएएस सबलाई हेर्थेँ त आइएएस एकदम बन्ने मन थियो त्यति बेला, एकदम आइएएस बन्ने मन थियो। एक्चुली म भनौँ सबै कुरोमा एकदम राम्रो थिएँ कलेजदेखि, जस्तो रङ्गोली कम्पिटिसन भयो, फ्लावर डेकोरेसन कम्पिटिसन भयो, डिबेट भयो, स्कुलको ओरेटरी प्रोग्रामहरू भयो, सबैमा राम्रो थिएँ।
हजुर,
पछि 8 भनेन मैले, 8 क्लासपछि अचानक थाहा भएन कसरी सबै कुरोमा एकदम राम्रो हुँदै गएँ, इन्ट्रेस्ट भयो। अनि म कलेजमा एमएमा पढ्दाखेरि मलाई एकजना लेक्चरर चिना जानेको हुनुहुन्थ्यो, उहाँले भन्नुभयो तिम्रोमा एकदम त्यो पढ्ने ऊ छ, टप गर्ने ऊ छ, अलिकति लेखी लेखी प्र्याक्टिस गर, अन्डरलाइन गर, डिफिकल्ट वर्ड्सहरू प्र्याक्टिस गर, पोइन्ट्स अन्डरलाइन गर। अनि लेखी लेखी मैले प्र्याक्टिस गरेँ। अनि मैले एक्सपेक्ट त गरेँ थिएन, त्यो पनि युनिभर्सिटी टप गरेँ। मलाई आफै सरप्राइज लाग्यो त्यति बेला।
के भन्नुहुन्थ्यो त्यो बेला बुवा मम्मीले?
बुवा मम्मी पनि खुसी हुनुभयो, धेरै खुसी हुनुभयो, पेपरहरूमा नाम निस्क्यो, खुसी हुनुभयो। उहाँहरूको अलिकति एक्सपेक्टेसन त्यस्तै थियो, किन सधैँ राम्रै गरेको थियो मैले पढाइहरूमा।
बिहा कसरी भयो यहाँको?
बिहा मेरो उहाँहरू मेरो श्रीमान उता खरसाङ दार्जिलिङको, उनी त उहाँको मामा घर यहीँ छ, हरिप्रसाद गिरी उहाँको मामा हो। हाम्रो एकजना बिचमा चिना जानी हुनुहुन्थ्यो मिश्राजी, उहाँ रेडियो स्टेसनमा, दिल्लीको रेडियो स्टेसनमा काम गर्नुहुन्थ्यो। अनि यता हाम्रो साइडबाट पनि चिना जानी थियो, उता साइड उहाँको वाइफ खरसाङ दार्जिलिङको हुनुहुन्थ्यो। अनि यस्तै कुरा कुरामै अरेन्ज्ड म्यारेज भयो हाम्रो।
ए,
हजुर, अनि त्यसैमा अनि त्यसपछि बिहे भयो।
तपाईँ त पिएचडी गर्दा गर्दा बिहा भएको भनेपछि उमेर भइसकेको थियो बिहा गर्ने।
हजुर, म 24 इयर्सको थिएँ।
मन लागेको थियो आइएएस बन्न सपना बोकेको छोरी नेपाल जानु पर्यो, के थियो त बिहेको अलिकति कुरा सम्झिनु न।
अब त्यति बेला त बिहेको एक्साइटमेन्ट भयो, त्यति बेला आइएएस बन्यो भएन, त्यति बेला केही लागेन, त्यो फिलै भएन। बिहेको थियो, त्यसपछि बच्चाहरू पनि चाँडै चाँडै भयो, त्यो फ्यामिलीमै लागिहालेँ, त्यस्तो त्यो चाहिँ बिर्सिहालेँ आइएएस बन्नु थियो।
ए, माघी विवाह भयो, अरेन्ज म्यारेज भयो।
हजुर हजुर, अरेन्ज म्यारेज भयो।
ए, के रहेछ घरको सम्पन्न छोरी होइन, राजनीतिक पृष्ठभूमि व्यापारिक पृष्ठभूमिको छोरी, एकदमै सुख शैलमा हुर्केको छोरी बिहा भएर आइसकेपछि छोरी र बुहारीमा फरक हुन्छ कि हुँदैन रहेछ?
हजुर हजुर हजुर।
यहाँले के फिल गर्नुभयो?
यहाँ पनि यिनीहरू यहाँ पनि ससुराल पनि एकदम प्रिभिलेज नै थियो भनौँ। खासै त त्यस्तो त्यो थिएन डिफ्रेन्स कि बुहारी त्यस्तो दबाएर राख्नु पऱ्यो, त्यो सब केही थिएन त्यस्तो।
कि आमाको घर जस्तै माइतीको घर जस्तै पायो श्रीमान घर पनि?
हजुर, अलिक सासू स्ट्रिक्ट हुनुहुन्थ्यो, पर त्यो थिएन कि बुहारी छ त त्यस्तो दबाउनु पर्छ, त्यो सब केही थिएन।
थिएन।
हजुर, मलाई अलिकति ल्याङ्ग्वेज प्रब्लम चाहिँ हुन्थ्यो सुरुमा, म हिन्दी बुझ्ने, अब इङ्ग्लिसमा त हामी कन्भर्स गर्थ्यौँ, पर अरूसँग जस्तो सासूहरूसँग नेपाली बोल्नु पऱ्यो, सुरुमा बहुत ल्याङ्ग्वेज प्रब्लम हुन्थ्यो, बुझ्थेन के भनिरहनु भएको छ त्यस्तो।
ए ए, उहाँहरू चाहिँ नेपाली बोल्नुहुन्थ्यो?
हजुर हजुर हजुर, नेपाली बोल्नुहुन्थ्यो।
ए, याद छ कुनै दिन भाषाकै कारणले तपाईँलाई अप्ठ्यारो भएको?
हो, सुरु सुरुमा त बहुत भाषाको अप्ठ्यारो हुन्थ्यो।
के भयो, कुनै घटना छ जस्तो?
अब जस्तो उनीहरूले भन्थ्यो तरकारीलाई तरकारी कस्तो मिठो छ, म सोच्थेँ कस्तो मान्छेहरू छ, तरकारीलाई पनि नुनिलो कुरालाई मिठो मिठो भन्छ यिनीहरू, त्यस्तो धेरै कुराहरू थियो पहिला। हजुर,
मिठो भने त गुलियो हुन्छ।
गुलियो हुन्छ, म सोच्थेँ तरकारी नुनिलो कुरालाई किन यिनीहरू मिठो मिठो भन्छ।
घर पनि सम्पन्न, माइती पनि सम्पन्न होइन, धेरै दुःखको त अनुभूति गर्न पाउनु भएन।
हजुर हजुर हजुर।
स्कुल चाहिँ कसरी तपाईँले स्टार्ट गर्नुभयो आफ्नो?
स्कुल मैले स्टार्ट गरेँ, मेरो छोरीहरू, मेरो दुईवटा छोरी छ, उनीहरू गयो उता दार्जिलिङमा पढ्ने होस्टेलमा, बोर्डिङ स्कुलमा होस्टेलमा। त्यसपछि एकदम त्यो लोनलिनेस भयो, टाइम कसरी पास गर्ने।
हजुर।
अनि त्यसपछि मैले सोचेँ म एउटा स्टार्ट गर्छु। हुने त घरको हाम्रो ज्ञानज्योति पनि स्कुल थियो, पर जस्तो सुरुमा मेरो सासूले भन्नुहुन्थ्यो होइन मेरो बुहारी यताउति काम गर्दैन। फेरि पछि मैले यो चिल्ड्रेन्स वर्ल्ड खोलेँ अनि त्यसपछि त्यही चल्दै गयो।
स्कुल खोल्नलाई कस कसले सपोर्ट गर्नुभयो यहाँलाई?
सपोर्ट त सबैको थियो, सबैले। मैले भने म घरमा बस्दिनँ, म घर स्कुल दुइटै चलाएर गर्छु, देखाउँछु। त्यसो खासै कसैको पनि ऊ भएन, सपोर्ट थियो।
पहिला स्कुल खोल्दा कतिजना विद्यार्थीहरू हुनुहुन्थ्यो?
विद्यार्थीहरू 250को आसपास थियो, 200 250को आसपास लगभग।
तपाईँले नयाँ खोल्नुभएको हो या तपाईँले लिनुभएको स्कुल?
लिएको, हजुर लिएको उहाँ, हजुर
ए, लिँदाखेरि तपाईँलाई याद छ नेपाली भाषा त्यति नआउने होइन, अरूले चाहिँ तपाईँको भाषा पनि राम्रोसँग नबुझ्ने, त्यो बेलामा स्कुलमा बसेर एज अ प्रिन्सिपल सञ्चालक भएर बस्दाखेरि चाहिँ कस्ता कस्ता चुनौतीहरू आए होइन, तपाईँलाई के के भयो त्यो बेलामा?
हजुर हजुर हो हजुर। त्यति बेला अब इङ्ग्लिस स्कुल थियो त मोस्टली मान्छेहरूले एक्सपेक्ट गर्थ्यो म इङ्ग्लिसमै बोलौँ एज अ प्रिन्सिपल। त नेपाली त अलिकति गाह्रो हुन्थ्यो। अब कोही कोही जस्तो गाउँको मान्छेहरू आउँथ्यो त अलिक बोल्ने त्यति बेला भोजपुरी पनि बोल्थेन, नेपालीमै बोल्थ्यो त्यो अलिकति। पर बिहे भएको अलरेडी मेरो 7, 8, 8, 9 इयर्स भइसकेको थियो, मैले धेरै सिकिसकेको थियो। हो ग्रामेटिकल मिस्टेक्स हुन्थ्यो पर बुझ्ने चाहिँ सबै बुझ्थेँ म, बोल्ने पनि बोल्थेँ, सबै थियो। हजुर
कसरी चिल्ड्रेन वर्ल्ड स्कुल त एकदमै धेरै होइन, पहिला त नाम चलेको स्कुल थियो, तपाईँ एउटा महिलाले नेतृत्व गरेको, यहाँको हस्बेन्ड त म गलत छैन भने डाक्टर हुनुहुन्छ।
हजुर हजुर हजुर
हजुर, के अरे, अनि तपाईँ दुई उहाँले पनि टाइम दिन त पाउनुहुन्न थियो, तपाईँकै नेतृत्वमा थियो नि,
डक्टर हुनुहुन्छ। हजुर हजुर हो
कसरी तपाईँलाई होइन समाजमा मधेसमा छोरी बुहारी घरभित्र बस्नुपर्छ, घरभित्र मात्रै होइन घुँघटभित्र बस्नुपर्छ भन्ने समाजबाट हामी बिलङ गर्छौँ।
हजुर
अहिले त जमाना फेरिएको छ, छोरी मान्छेहरू पढेका छन्, साइकल हाँकेका छन्, मोटरसाइकल हाँक्छन्, स्कुटी एज कार पनि हाँक्छन् अहिले त, पहिला जस्तो छैन जमाना।
हजुर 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 हो। कार त म पनि चलाएर त्यति बेला पनि कलेजहरू कार चलाएर नै जान्थेँ आफ्नो घर।
तर त्यो बेलामा चाहिँ तपाईँलाई सजिलो भयो, अरूलाई कस्तो थियो? पढाउने टिचरहरू कस्तो पाइन्थ्यो, महिलाहरू कतिको हुनुहुन्थ्यो हुनुहुन्न थियो, के थियो अवस्था पहिलाको?
मोस्टली मेरो लेडी टिचर्स नै हुनुहुन्थ्यो, धेरै कोअपरेटिभ नै हुनुहुन्थ्यो उहाँहरू। अनि मेरो टिचर्सहरू एकदम पुरानो जो सुरुदेखि गर्नुभयो। अब जस्तो भनौँ न, अब यङ केटीहरू कोही बिहे भएर गएको या कोही ट्रान्सफर केस हो त्यस्तो नै त सबैजना मोस्टली सबैले कन्टिन्यू नै गर्नुभएको स्कुलमा।
तपाईँले काम गरिरहँदाखेरि होइन, स्कुल चलाउँदाखेरि त्यो बेलाका नानी बाबुहरू विद्यार्थीहरू कस्ता थिए,
हजुर अहिले र त्यति बेलामा त धेरै फरक छ। त्यो पहिलाको बच्चाहरू धेरै संस्कारिक, धेरै डिसिप्लिन्ड, अलिकति पढ्नेमा इन्ट्रेस्ट, त्यस्तो अलिकति त्यो म फिल गर्छु धेरै।
अहिलेकोमा के छ त फरक?
अहिलेको स्थिति कम्प्लिटली चेन्ज भएको छ, वे अफ एडुकेसन पनि कम्प्लिटली चेन्ज भएको छ। अलिकति जस्तो पहिला जस्तो हामी स्ट्रिक्टली चलाउँथ्यो त्यस्तो चलाउने अलिकति गाह्रो छ। अलिकति बच्चालाई पनि इन्भल्भ गरेर त्यो हिसाबले चलाउनुपर्छ। We also have to change with times.
पहिला र अहिलेमा कुन तपाईँलाई राम्रो लाग्छ शिक्षा पद्धति?
भन्नु त पहिलाको बच्चाहरू धेरै डिसिप्लिन संस्कारी त्यो थियो, त्यो इन अ वे त्यो थियो पहिलाको। हजुर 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 हो
पहिलाको बच्चाहरू अनुशासित थिए होइन, शिक्षक र विद्यार्थीको सम्बन्ध भनेको नङ र मासुको जस्तो हुन्थ्यो पहिला, एकदमै शिक्षकलाई हजुर, अहिले त्यस्तो छ त?
हजुर हो हजुर डिप रिलेसन हुन्थ्यो। हजुर अहिले त त्यस्तो त छैन, अलिकति कमी छ। पर अहिले मैले जस्तो भने अलिकति कम्प्लिटली डिफ्रेन्ट वेमा हामीले डिल गर्नुपर्छ। बच्चालाई सबै कुरोमा नानी बाबुहरूलाई इन्भल्भ गर्नुपर्छ। आजकल धेरै प्रोजेक्ट वर्कहरू थ्रुबाट त्यो सब अगाडि बढ्नुपर्छ हामीलाई।
पहिले सैद्धान्तिक ज्ञानहरू दिन्थ्यो होइन, नैतिक शिक्षा पढाइन्थ्यो होइन, संस्कृत शिक्षा पढाइन्थ्यो होइन, व्यवहारिक र समाजको कुरा पनि सामाजिक शिक्षा सोसियोलोजी पनि पढाइन्थ्यो होइन।
हजुर हजुर हजुर
र समाजमा भएका व्यक्तिहरू अहिले तपाईँले पहिला पढाउनु भएको विद्यार्थीहरूलाई भेट्दा अहिले पनि तपाईँलाई एकदम हर्ष हुन्छ होला, खुसी हुन्छ होला।
हो हजुर।
तर अहिले टोटली चेन्ज भएको छ परिवेश र परिस्थिति र शिक्षा पद्धति पनि भनेर भन्नुभयो। के छ अहिलेको शिक्षा पद्धतिमा, कुन वे चाहिँ तपाईँलाई ठिक हो कसरी गर्दाखेरि चाहिँ होइन हाम्रो यो समाज चाहिँ अझै समुन्नत हुन्छ जस्तो यहाँलाई लाग्छ?
हजुर, अहिले हामीले पनि चेन्ज गरेर जस्तो अहिले परिस्थिति छ, बच्चाहरूको मनोबल त्यो सबै बुझ्नुपर्ने, अनि अलिकति जस्तो अहिले स्थिति छ त्यो हिसाबले अहिले हामीले जानु परिरहेछ, त्यस्तो जानु पर्यो। अहिले उनीहरूको जस्तो साइकोलोजिक छ सबै उनीहरूलाई सम्झेर अगाडि बढ्नु पर्यो।
अहिले
आजकल मोटिभेसनको जमाना छ, मोटिभेट गरेर बच्चालाई, पहिला जस्तो थियो कि गाली गरेर पनि बच्चा सुन्थ्यो, आजकल छैन। आजकल तपाईँ गाली गर्नुहोस्, बच्चाले उल्टा फर्काएर जवाब दिन्छ। आजकल उनीहरूलाई डिफ्रेन्ट वेमा, कम्प्लिटली डिफ्रेन्ट वेमा डिल गर्नुपर्छ, मोटिभेट गर्नु पर्यो, एन्करेज गर्नु पर्यो, नानी बाबु त्यस्तो भनेर कुरा गर्नु पर्यो।
किन यस्तो भएको होला?
अब कोही अब दुनियाँ यस्तै चेन्ज भइरहेको, वर्ल्ड is changing, त्यो हिसाबले होला सायद।
तपाईँलाई चाहिँ मनैबाट भन्नुपर्दा कुन परिवेश चाहिँ तपाईँलाई एकदम ठिक लाग्यो, पहिला या अहिलेको?
भनौँ त पहिला जस्तो हाम्रो बेलामा त झन् कस्तो स्ट्रिक्ट हुनुहुन्थ्यो टिचरहरू, अनि त हामी आज अहिले यस्तो राम्रो राम्रो निस्केको। म त भन्छु पहिलाको राम्रो थियो। अब आजकल त छ कि अब त्यो त सही कुरा हो, बच्चाहरूलाई छुने मिल्दैन, पिट्ने मिल्दैन, तर त्यो त हामी पनि बुझ्छौँ नि, कोही पनि त्यसरी त कोही पनि पिट्दैन नि बच्चालाई, होइन? अब त्यही हो, पहिलाको म भनौँ त अलिक राम्रो डिसिप्लिन्ड थियो बच्चाहरू बेसी।
अहिले जागिर नपाएर सबै धेरैभन्दा धेरै विद्यार्थीहरू चाहिँ विदेशिने रहर चलेको छ होइन?
हजुर हजुर,
अनि नेपालमा पनि जागिर खान आउने सर्टिफिकेट, ब्याचलर डिग्रीको सर्टिफिकेट लिएर आउने विद्यार्थीहरूको हातमा हुन्छ सर्टिफिकेटहरू, र उनीहरूलाई राम्रोसँग एप्लिकेसन लेख्न आउँदैन। यो पोस्टमा म जागिर खान आएको छु भनेर भन्यो भने ल यसको लागि तपाईँलाई के के चाहिन्छ, नलेज के छ भन्दाखेरि नलेज जेरो। अनि कुन शिक्षा हामी पढाइरहेछौँ, के हो त यो?
हो त्यो त तपाईँले भन्नुभयो सही कुरा हो। मैले पनि धेरै सुनेको छु, मान्छेहरू आउँछ एउटा एप्लिकेसन लेटर पनि लेख्ने आउँदैन। अब त्यो बिस्तारै यो पनि चेन्ज गर्दै उनीहरूलाई पहिला यो सब कुरा स्कुल लेभलमा हो सिकाउनु पर्ने। यो सब मलाई लाग्छ 9-10 को सिलेबसमै छ, 8देखि नै छ, कसरी लिभ लेटर लेख्ने, कसरी एप्लिकेसन लेटर लेख्ने, अनि उनीहरूले यो सबै सिक्नु पर्यो। यो बेसिक्स हो before you take a job.
किन नभएको त? यहाँले भनिरहनु भएको छ स्कुलदेखि नै पढाइ हुन्छ, तर अहिलेका विद्यार्थीहरूलाई आउँदैन, कहाँनिर ग्यापिङ भयो यो कुरा?
हजुर, अब भनौँ अब यो सबै स्कुलमा त छैन होला, कोहीको स्कुलको त बच्चाहरू धेरै राम्रो छ, पढ्छ धेरै। अब त्यो अलिकति शिक्षकमाथि पनि होला, स्ट्रिक्टली पढाएन कि के हो त्यो होला। धेरै स्कुलमा त राम्रैसँग बच्चाहरू पढेकै हुन्छ।
जस्तै शिक्षा, तपाईँ 3 दशकभन्दा लामो यात्रामा हुनुहुन्छ, शैक्षिक यात्रामा होइन?
हजुर हजुर,
पहिला शिक्षा दिन्थ्यो, अहिले चाहिँ विद्यालयहरूले व्यापार गर्छन्,
खोइ
विज्ञापन गराएर होइन, के अरे मेरो स्कुलमा यति भौतिक संरचना छ, यो फेसिलिटी छ भनेर होडबाजी छ विद्यार्थी तान्ने। तपाईँ पुरानो हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, तपाईँले पनि समाजलाई हेर्नुभएको छ, पढ्नुभएको छ, के भन्न चाहनुहुन्छ?
त्यस्तो त छैन कि शिक्षा किन्नुपर्छ। हो, आफ्नो मान्छेले प्रोपागान्डा चाहिँ गर्छ, पर जो सही कुरा हो त्यो गर्छ। शिक्षा त मान्छेले त्यस पाउँछ नि, त्यो म बिलिभ गर्दिनँ कि अहिलेको व्यापार टोटली व्यापार भइरहेको, त्यो म बिलिभ गर्दिनँ। शिक्षा अहिले पनि छ।
तर आरोप लाग्ने गर्छ नि समाजको।
हो, त्यो चाहिँ अलिकति गलत छ होला, कोही कोही स्कुलले त्यस्तो गर्छ होला, पर सबैले त्यस्तो गर्दैन। त्यो आफ्नो ठाउँमा करेक्ट प्रोपोगान्डा गर्छ, त्यो त आजकल एडभर्टिजमेन्टको जमाना हो, त्यो चाहिँ गर्छ, पर शिक्षा पनि दिन्छ।
नेपालको पुरा जनसङ्ख्या हेर्ने हो भने मधेस प्रदेशमा धेरै नै जनसङ्ख्या छ होइन, तर शिक्षाको स्तर चाहिँ अरू ठाउँको भन्दा खस्किएको छ होइन?
हजुर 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 हजुर,
किन यस्तो भएको होला मधेस प्रदेशमा?
त्यसको लागि अब हामीले पनि धेरै मेहनत गर्नु पर्यो। अब अलिकति जस्तो गाउँ गाउँमा पनि गएर अलिकति अवेरनेस गर्नु पर्यो कि पढाइ सबभन्दा जरुरी हो, स्पेसली केटीहरूको लागि पनि हामीले उत्साहित गर्नुपर्छ कि उनीहरूलाई पढ्नेलाई स्कुलमा पठाउनु पर्यो। बिस्तारै सहर मात्रै नहेर्ने, हामी गाउँमा पनि हामीले फोकस गर्नु पर्यो। त्यहाँ पनि गएर गार्जियनहरूलाई, नानी बाबुहरूलाई स्कुल पठाउने, त्यो सब कुरा गर्नु पर्यो, त्यो सब जरुरी छ।
यहाँले कस्तो राम्रो कुरा भन्नुभयो, केटीहरूलाई होइन छोरीहरूलाई पढाउनु पर्छ भनेर।
छोरीहरूलाई। हजुर
के रहेछ, एउटा छोरी सक्षम भइन् भने उनले कसरी हैन कार्यालय, घर, माइती, आफ्नो श्रीमानको घर कसरी व्यवस्थापन गर्छिन्, महिलाको नेतृत्व कस्तो देखिन्छ?
हजुर, छोरी सक्षम भएपछि उसको परिवार पनि पुरै सक्षम हुन्छ। पढे लेखेको आमा भएपछि उसले पनि आफ्नो बच्चालाई राम्रोसँग पढाउने खोज्छ, चाहे जत्तिकै तङ्गी होस्, फाइनेन्सियली प्रब्लम पनि होस्, डिफिकल्टिज होस्, बस उसले आफ्नो सबभन्दा चाहन्छ कि बच्चा उसको पढोस्। अनि उसले आफै पनि बच्चालाई गाइड गर्ने छ, त्यो पुरा स्कुलको भरमा हुँदैन। त्यो उसले पनि स्कुल घरमा आएपछि बच्चाको होमवर्क हेर्ने, सबै कुरा हेर्ने, सबै उसले गाइड गर्ने सक्छ। यो गरेर धेरै फरक पर्छ फ्यामिलीमाथि।
त्यसैले छोरीलाई पढाउनु पर्छ।
हजुर, पढाउनु पर्छ। मेन बेस नै हो आमा भनेको छोरी।
तपाईँले स्कुलमा पढाइरहँदाखेरि, तपाईँले स्कुल सञ्चालन गरिरहँदाखेरि छोरा र छोरीमध्ये को चाहिँ बढी तपाईँकोमा पढ्न आउँथे?
पढ्ने त बराबर बराबरै थियो, पर सुरुमा पहिला म हेर्थेँ कि केटाहरू पढाइमा राम्रो हुनु थियो। आजकल म हेर्छु सब क्लासमा मोस्टली गर्ल्सहरू अहेड छ सबैमा। अब त्यो मेरो यहाँ मात्रै हो कि के हो थाहा छैन।
कारण के हो जस्तो लाग्छ यहाँलाई?
हो, गर्ल अब होला बोइजहरूको धेरै डिस्ट्र्याक्सन्स हुन्छ, यता जाने उता जाने। म मोस्टली हेर्छु सबै क्लासमा गर्ल्सहरू नै फर्स्ट आएको हुन्छ, अगाडि छ।
यसले चाहिँ सुन्दर भविष्यहरू देखिरहेछ छोरीहरूको।
हजुर हजुर, हो,
अनुशासनमा यहाँले केटा र केटी मध्येमा हैन कसको पाउनुभएको छ बढी?
नेचुरली गर्ल्स बेसी अनुशासित, बोइज पनि हुन्छ पर गर्ल्स अलिकति बेसी नै अनुशासित हुन्छ उनीहरू।
तपाईँको अनुभवले यही भन्छ?
हजुर, मेरो अनुभवले त्यही भन्छ। म जनरलाइज गर्दिनँ, बोइज पनि हुन्छ त्यसमा, कोही कोही होला अलिकति धेरै अलिकति इनडिसिप्लिन, पर दुइटालाई बोइज पनि डिसिप्लिन हुन्छ, पर दुइटालाई हेर्नुहुन्छ भने अलिकति गर्ल्स बेसी डिसिप्लिन, दुःख दिँदैन उनीहरू, धेरै डिसिप्लिन हुन्छ।
तपाईँले पढाएको विद्यार्थी हैन, केटी हैन, छोरी मान्छे आज कोही कहीँ सेटल भएर हैन हेर्नु भएको छ, कहीँ कतै कहीँ भेट्नु भएको छ?
हजुर हजुर, एकजना मेरो सिए बनेको छ, बम्बेबाट यहाँ आएको थियो भेट्ने, घरमा आयो भेट्ने, मिठाईको डब्बा लिएर बिहानै बिहानै 7 बजे भेट्ने आयो। आएर खुट्टा सुट्टा छुयो, म यस्तो टच्ड भएको, बम्बेबाट आएको। अनि एक दिनलाई यहाँ आएको थियो पेपर लिने आफ्नो स्कुलको, अनि भेट्ने आएको घरमा। त्यो बिहानै आएको 7 बजे, म बिचरालाई मेरो त्यति बेला स्ट्राइक पनि गरेन कि त्यति मेरो लागि मिठाई लिएर आएको यस्तो खुट्टा, म पनि उसलाई के दिउँ, त्यति मलाई स्ट्राइकै गरेन।
त्यस्तो कुराहरूले एकदम खुसी दिन्छ।
खुसी खुसी दिन्छ। मेसेजमा पनि उनीहरू पर, ma'am we are now because of you, we are so successful because of you, we really used to enjoy your English classes, त्यस्तो त्यस्तो मेसेज बच्चाहरूले पठाइबस्छ।
त्यो बेलामा तपाईँलाई कस्तो फिल हुन्छ?
बहुत बहुत राम्रो लाग्छ, धेरै लाग्छ। जस्तो मैले अब नेचुरली अब घर अलिकति छोडेर होइन टाइम स्कुललाई पुरा दिएँ, अब त्यो सेटिस्फ्याक्सन लाग्छ कि हो मैले के रिटर्नमा पाएँ, त्यति बच्चालाई मैले अगाडि बढाएँ। आज बच्चाले सबैले भन्छ, एप्रिसिएट गर्छ, त्यो धेरै खुसी लाग्छ।
म्याम, यो कतिको सही हो या होइन यहाँले भन्नुहोला। यहाँले जुन बेलामा स्कुल सञ्चालन गर्दै हुनुहुन्थ्यो चिल्ड्रेन वर्ड्स, अहिले त तपाईँ national Siddharth international
हजुर, Siddharth national secondary school.
हजुर त्यसमा हुनुहुन्छ होइन, के सुनिन्थ्यो भन्दा रेणुका गिरी म्याम एकदमै स्ट्रिक्ट हुनुहुन्छ, बोल्डनेस हुनुहुन्छ, उहाँले चाहिँ एकदमै अनुशासित भएर उहाँले कार्य गर्दै हुनुहुन्छ भनेर यहाँको प्रशंसा यत्र तत्र सुनिन्थ्यो।
हजुर हजुर
के छ तपाईँलाई याद छ?
हजुर,
हो के हो,
स्ट्रिक्ट त स्ट्रिक्ट थिएँ, डिसिप्लिनमा पनि पुरा स्कुल हुन्थ्यो, त्यो चाहिँ कुरा हो, त्यो चाहिँ छ। हजुर,
कसरी सम्भव भयो म्याम?
अब एक्चुली भनेपछि म पनि त्यस्तै स्कुलमा पढेको जहाँ एकदम स्ट्रिक्ट डिसिप्लिन थियो, एकदम त्यसो एकदम उसमा स्ट्रिक्टनेसमा बस्नु पर्थ्यो, डिसिप्लिन पनि राम्रो, सबै कुरोमा स्कुल एकदम राम्रो। जस्तो म बने त्यस्तै मैले कोसिस गरेँ आफ्नो स्कुलमा पढ्ने बच्चाहरूलाई त्यस्तै बनाउनेलाई
अनि कतिको तपाईँ सफल हुनुभयो त्यो बेलामा?
भए। किन बच्चाहरूको प्रोग्रेस हेरेर आज जुन ठाउँमा उनीहरू पुगेको छ त्यो हेरेर धेरै खुसी लाग्छ। त्यो होला मेरो त्यो कमिटमेन्टले आज म स्ट्रिक्ट भयो, डिसिप्लिनमा राखेँ, आज बच्चाहरू मेरो स्कुलको धेरै राम्रो राम्रो ठाउँमा पुगेको छ। हजुर, डक्टर छ, इन्जिनियर छ, ब्याङ्कमा म्यानेजर छ। हजुर, उनीहरू त्यस्तै।
के रहेछ मान्छे सफल हुनलाई के के गर्नुपर्ने रहेछ?
मान्छे सफल हुनेलाई हार्डवर्क, डेडिकेसन, पर्सिभियरेन्स। मान्छेलाई एकदम मेहनत गर्नु पर्यो, जुन काममा छ डेडिकेटेड हुनु पर्यो। अनि मेहनत यो होइन कि भयो आफ्नो एम भयो फुलफिल त्यहाँ सकेन, त्यो अझै गरिराख्नुपर्छ। जस्तो मैले पर्सा डिस्ट्रिक्ट टपर निकालेँ 2019मा, धेरै खुसी लाग्यो। त्यो मेरो लागि एकदम एउटा प्लस पोइन्ट, फर्स्ट पोजिसन र थर्ड पोजिसन। धेरै मलाई लाग्छ कि मैले जति मेहनत गरेँ, आफ्नो परिवारलाई सानो सानो बच्चा हुँदा छोडेँ, त्यो मैले रिटर्न ब्याक पाएँ, सेटिस्फ्याक्सन पाएँ, धेरै ठुलो कुरा।
तपाईँ खुसी कति बेर हुनुहुन्छ?
म जब यो एडुकेसन लाइनमा इन्ट्रेस्ट बिजी रहन्छु, म खुसी रहन्छु। हजुर, त्यस्तो भनौँ न, एउटा डेडिकेसन भइसकेछ त्यहाँ शिक्षाप्रति। लाग्छ कि के गरौँ, अझै गर्ने सक्छु। हुने त मेरो एज पनि भइसक्यो, त्यति एजले त्यति प्रमोट गर्दैन, पर मनले मान्दैन, मनले भन्छ गर, गर्नेलाई।
अहिले जुन यो हामीले शिक्षामा विकृति आयो होइन, संस्कारमा विकृति आयो, ठुलो मान्छेलाई मान्दैनन् होइन, अनुशासित हुँदैनन् भनेर जुन हामीहरू कुराहरू गरिरहेका छौँ, त्यसमा चाहिँ हामीले चाहिँ शिक्षा चाहिँ कस्तो दिनुपर्छ, कस्तो किसिमको शिक्षा हुनुपर्छ जस्तो यहाँलाई लाग्छ?
हजुर, यो यस्तो छैन कि टोटली अनडिसिप्लिन छ, त्यस्तो छैन। डिसिप्लिन छ, अहिले पनि बच्चाहरू छ, उनीहरूलाई अलग किसिमले मोटिभेट गरेर सम्झाउनु पर्छ। हजुर, अनि यो शिक्षाले नै हामी गर्ने सक्छु। जस्तो मैले भने नि, टाइम हेज चेन्ज, एकदम स्ट्रिक्ट भएर हुँदैन। डिसिप्लिनमा ल्याउनुलाई उनीहरूलाई फकाएर कुरा गर्नुपर्छ, उनीहरूको साइकोलोजी बुझ्नुपर्छ, लजिकली कुरा गर्नुपर्छ। बुझ्छ, आजकलको बच्चा पनि बुझ्छ, त्यही हो, अलिकति टाइम लाग्छ। पहिला थियो त एकचोटि डाँट्ने बित्तिकै सुन्थ्यो, आजकल उनीहरूलाई बुझाउनुपर्छ, पर बुझाएपछि सुन्छ।
तपाईँ भारतमा जन्मिनुभयो, नेपालमा विवाह भयो, के छ नेपाललाई नै कर्मथलो बनाउनु भयो होइन?
हजुर हजुर हजुर, त्यो अब एकदम अट्याचमेन्ट भइसकेछ।
तपाईँलाई के लाग्छ नेपालमा सम्भावनाहरू छ?
हजुर, हामीले गर्नु पर्यो, अगाडि बढाउनु पर्यो, शिक्षा दिनु पर्यो, प्रोग्रेस ल्याउनु पर्यो, जति हुन सक्छ कोसिस गर्नु पर्यो। गाह्रो त गाह्रो छ अलिकति, पर मेहनत गरिराख्नु पर्यो, अगाडि बढ्नु पर्यो, मान्छेलाई शिक्षित गरिराख्नु पर्यो।
नेपालमा सम्भावनै छैन अब होइन, ब्याचलर इन्टरै पढेपछि विदेश जाउँ, विदेशमा त पैसा पनि कमाइन्छ, राम्रो पनि शिक्षा छ भनेर विदेश जाने लहरहरू चलेको छ।
हजुर, हो,
तपाईँ चाहिँ भारतमा त्यति राम्रो कलेजमा पढेर होइन, गोल्ड मेडालिस्ट भइसकेपछि पनि नेपालमा केही गर्न सकिन्छ भनेर तपाईँ नेपाललाई सम्भावना बोकेर नेपालमै काम गर्नुभयो।
हजुर,
त्यस्ता विद्यार्थीहरूलाई, त्यस्ता अभिभावकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म भन्छु कि त्यस्तो बाहिर नपठाउनुहोस्। स्टडी इन नेपाल अहिले भर्खर एउटा ठुलो प्रोग्राम भएको थियो, स्टडी इन नेपाल। कोसिस गर्नु बच्चाहरू यहीँ पढाउनुहोस्, यहीँ बसाउनु, सबै बिस्तारै राम्रो हुँदै जान्छ। आशा राख्नु पर्यो, सब राम्रो हुन्छ। बच्चा यहीँ पढाउनुहोस्, मेरो रिक्वेस्ट छ। यहाँ पनि धेरै राम्रो राम्रो स्कुल कलेजेसहरू छ भन्छ, यहाँ पनि एडुकेसनल हब जस्तो बनाउने कुरा छ। धेरै मान्छेले यहाँ पढाइ राम्रो गरेर अगाडि बढ्न सक्छ।
सम्भावनै छैन, धेरै चुनौती छ भन्छन् होइन, जति मोटिभेसनल कुराहरू गर्दाखेरि पनि रोक्न सक्ने अवस्था छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेऱ्यो भनेदेखि मुखबाट यो के अरे ओठमा चिमेट्यो भने दुध झर्ने जस्ता बालबालिकाहरू पनि गइरहेका छन्, 17-18 वर्षका।
हो हो
त्यो बेलामा मन कटक्क खान्छ होइन।
हो, हजुर हजुर,
देशका कर्णधार जसले चाहिँ देशमा केही गर्ने योग्यता, क्षमता र यो जुन चाहिँ नव युवाको जोस जाँगर भरिएका हामीले त्यो श्रम शक्तिलाई चाहिँ हामीले विदेशमा पोखिरहेका छौँ। एकातिर तपाईँ चाहिँ सम्भावना छ भन्नुहुन्छ, यसलाई कसरी तालमेल मिलाउने, कस्तो किसिमको सरकारको नीति हुनुपर्छ, पोलिसी हुनुपर्छ ताकि बच्चाहरू यहीँ बस्न सकुन्?
त्यो रोक्नु पर्यो हामीले, बच्चा बाहिर जाने नदिएर अलिकति अझै एडुकेसन अगाडि बढाएर राम्रो गरेर सरकारले पनि अलिकति जे मद्दत हुन सक्छ गरिदिनु पर्यो। जस्तो मैले भने कलेजेसहरू यहाँ पनि स्कुल कलेजेस राम्रो छ, बच्चा यहाँ पनि पढेर अगाडि धेरै अगाडि बढ्ने सक्छ।
तर सम्भावना खोज्नु पर्यो।
सम्भावना खोज्नु पर्यो, कोसिस गर्नु पर्यो, सब हुन्छ। हजुर
तपाईँले धेरै वर्ष पहिलादेखि नेतृत्व गर्दै हुनुहुन्छ होइन, महिलालाई घरबाट बाहिर निस्किन दिँदैनन्, मधेसमा यो छ त्यो छ भनेर हामीले विभिन्न बहानाबाजी बनाइरहँदाखेरि यहाँले चाहिँ टक्क स्कुल खोलेर त्यसको नेतृत्व गर्दै हुनुहुन्थ्यो।
हजुर,
नेतृत्व सजिलो छ?
या गाह्रो छ या रमाउन सकिन्छ, के छ? नेतृत्व के हो? महिलाले कसरी मधेसमा नेतृत्व गर्न सक्छन्? तपाईँको अनुभवले के भन्छ?
अलिकति यो मिक्स छ, अलिअलि त थियो, कोही कोही मान्छे जस्तो गार्जियनहरू आउँथ्यो, महिला छ, धेरै त होइन, मलाई त त्यस्तो याद आइरहेको छ, पर कोही कोही अलिकति थियो जस्तो मेल प्रिन्सिपल खोज्ने, पर धेरै थिएन। अनि अब रमाउनु त भनौँ त्यो मेरो एउटा एकदम इन्ट्रेस्ट थियो भनौँ न।
हजुर।
मैले जस्तो दुईवटा छोरी मेरो थियो भनेको, मेरो स्कुल चाहिँ पहिलाको मेरो थर्ड चाइल्ड जस्तै थियो स्कुल।
ए,
हजुर, अब त्यो मलाई मजबुरी, मेरो हेल्थ इस्युज भयो, स्कुल हेर्ने मान्छे कोही नभएर त्यो छोड्नु पर्यो, त्यो मजबुरीमा त्यस्तो भयो। हजुर
तपाईँले नेतृत्व गर्दा आजभन्दा 3 दशक पहिला कस्तो थियो वातावरण सम्झिनुहुन्छ? तपाईँलाई विभिन्न किसिमको सङ्घ सङ्गठनमा जानु पर्थ्यो होइन, मिटिङमा जानु पर्थ्यो।
हजुर
त्यो बेलामा जिल्ला शिक्षा कार्यालय थियो, जिल्ला शिक्षा कार्यालयको काममा जानु पर्थ्यो, डकुमेन्टेसनहरूको काम हुन्थ्यो, सबै कामहरू हुन्थ्यो नि।
हजुर हो, हजुर हो हो हो।
कतिको सहज थियो, गाह्रो थियो नेतृत्व गर्दा, के थियो अवस्था?
त्यति बेला हामीले सबै कामलाई काठमाडौँ जानु पर्थ्यो। हजुर अनि जस्तो मैले जब स्कुल स्टार्ट गरेँ, म एउटा कुरा भन्ने चाहन्छु, मलाई गौतम स्कुलको मिसेस लामा हाम्रो साथी जस्तो नै हुनुहुन्छ, बहुत हेल्प गर्नुभयो मलाई, एकदम गाइड गर्नुहुन्थ्यो, एकदम मेरो मेन्टर जस्तो, धेरै मलाई सिकाउने, गाइड गर्ने, सबै कुरोमा धेरै गाइड गर्नु। म उहाँलाई कहिले पनि बिर्सिँदिनँ। उहाँले मलाई मेरो भनौँ न एउटा एकदम मेन्टर हुनुहुन्थ्यो मेरो लागि, धेरै सिकाउनु भयो, सपोर्ट गर्नुभयो, धेरै गाइड गर्नुहुन्थ्यो।
उहाँले सपोर्ट गर्नुभयो।
रेणुकामा यस्तो यस्तो गर्नु, कहिले मलाई छोरी भन्नुहुन्थ्यो, कहिले बुहारी भन्नुहुन्थ्यो, मिक्स्ड, यस्तो गर्नुपर्छ, यस्तो, बहुत बहुत हेल्प गर्नुभयो मलाई उहाँले, एकदम गाइड गर्नुभयो, एउटा आमा जस्तो भनौँ न। धेरै
अरू तपाईँलाई सपोर्ट गर्ने नेतृत्व होस् रेणुकाको भनेर चाहने को को व्यक्ति हुनुहुन्छ याद छ?
धेरै हुनुहुन्थ्यो, जस्तो माउन्ट एडमन्डको आनन्द सर, एमइएसको सर, पुरानो पुरानो जति सरहरू हुनुहुन्थ्यो पुरानो स्कुलको, धेरैजना उहाँहरू सबै हेल्प गर्नुहुन्थ्यो। अब जस्तो स्कुल एक्लै चलाइरहेको, कोही त्यस्तो प्रब्लम भएपछि भन्ने बित्तिकै तुरन्त हेल्प गर्नुहुन्थ्यो।
त्यो बेलामा महिलाले नेतृत्व गरेको होइन सङ्घ संस्था स्कुलहरू कतिको थिए?
4-5 वटा जस्तो थियो मलाई लाग्छ।
4-5वटा मात्रै थियो।
हजुर त्यति बेला, अहिले त धेरै भइसक्यो।
अहिले त धेरै भइसके।
हजुर
कस्तो लाग्छ? पहिला तपाईँहरू 4-5 जना 2-3 जनाबाट सुरुवात गरेको होइन, अहिले चाहिँ प्राय स्कुलहरूमा महिला नै हुनुहुन्छ होइन।
हजुर हजुर हो, हजुर हो, सही कुरा। हजुर,
त्यो हेर्दा यहाँलाई कस्तो हुन्छ उहाँहरूले नेतृत्व गरेको हेर्दा?
त्यो त खुसी लाग्छ नि, महिला आजकल अगाडि हुनुहुन्छ, सबै फिल्डमा हुनुहुन्छ, उहाँहरू राम्रोसँग नेतृत्व गरिरहनु भएको छ स्कुलहरूको, धेरै खुसी लाग्छ त्यो हेरेर। भनेपछि महिलाहरू पनि अगाडि बढिरहनु भएको छ, त्यो एउटा प्रुफ हो।
भन्छन् नि महिलाले काम गर्यो भने राम्रो गर्छन्, तपाईँलाई बिलिभ लाग्छ?
हो हो हो, एकदम। महिलाले भनेपछि she is very very strengthful, capable of everything. मलाई त लाग्छ पुरुषहरू सुनेर रिसाउँछ होला, पुरुषभन्दा पनि लेडिज are very capable. मान्छे महिलाहरू धेरै केपेबल हुनुहुन्छ, धेरै स्ट्रेन्थ छ उनीहरूमा, धेरै, they can do anything. आज मेरो पुरुषहरू सुनेर मेरो एन्टी भइहाल्नुहुन्छ होला।
होइन, महिलाले सञ्चालन गरेको सङ्घ संस्था होइन विभिन्न कार्यालयहरू चाहिँ व्यवस्थित छ होइन, त्यसमा अनुशासित छ, इमान्दारिता छ भनेर चर्चा परिचर्चा हुन्छ अहिले।
हजुर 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 हजुर
तर पनि महिलालाई त होइन समानुपातिक सहभागिताले नेतृत्व गर्न, लिडरसिप डिसिजन मेकिङमा कतिको हेर्नुभएको छ तपाईँले? तपाईँको अनुभवले के भन्छ?
हो। डिसिसन मेकिङमा मोस्टली जस्तो यो स्कुलहरूमा हेर्नु त मोस्टली मेनहरू नै हुनुहुन्छ, मेल प्रिन्सिपल्सहरू नै हुनुहुन्छ, प्रिन्सिपल सरहरू नै हुनुहुन्छ। हो, त्यो चाहिँ अलिकति ल्याकिङ छ डिसिसन मेकिङमा। हजुर, इन्भल्भ गर्नुहुन्छ, पर मलाई लाग्छ मेन डिसिसन उनीहरूको हुन्छ, पर इन्भल्भ चाहिँ गर्नुहुन्छ, लिनुहुन्छ राय सल्लाह सबैको।
अब
अब
अनि कसरी भयो त नेतृत्व?
इन्भल्भ चाहिँ गर्नुहुन्छ, म त्यो भन्दिनँ कि टोटली उहाँहरूको कुरा सुन्नुहुन्न, सुन्नुहुन्छ, सबै कुरा राख्नुहुन्छ, गर्नुहुन्छ, त्यो चाहिँ छ।
एउटा कुरा म्याम, महिलाहरूले सबै काम गर्छन् तर डिसिजन मेकिङमा चाहिँ उहाँहरूको एकल निर्णय चल्दैन, यसलाई मान्नुहुन्छ?
हजुर हो, त्यो हो, त्यो हो, हो।
तपाईँले काम गर्दाखेरि होइन तपाईँलाई यस्तो कुनै बेलामा गाह्रो साह्रो पर्दा सबभन्दा बढी सपोर्ट कसले गर्नुहुन्थ्यो, महिला या पुरुष, कसले?
हजुर, त्यो प्रिन्सिपल सरहरूले नै गर्नुहुन्थ्यो त्यति बेला। जस्तो भने नि धेरै कम म्याम्सहरू हुन्थ्यो। अब जस्तो मैले गौतमको म्यामको मिसेस लामाको, उहाँ त सधैँ एभर रेडी गाइड गर्नेलाई, यस्तो गर्नुपर्छ।
अनि जति पुरानो प्रिन्सिपलहरू हुनुहुन्थ्यो, मैले अनन्त सर, एमइएसको सरहरू, पुरानो पुरानो सरहरू धेरै हेल्प गर्नुहुन्थ्यो उहाँहरू। जति पुरानो स्कुलको सरहरू हुनुहुन्छ, एकदम केही प्रब्लम हुने बित्तिकै फोन गर्ने बित्तिकै तुरन्त हेल्प गर्नुहुन्थ्यो।
यहाँले निरन्तर एउटै पेसामा कटिबद्ध भएर लाग्नुभयो।
हजुर,
अहिले पनि भन्दै हुनुहुन्छ, जति म घरमा एस आराम गर्दाखेरि आनन्द लिन्न, त्यति त म स्कुलमा बच्चाहरूसँग बेसी मात्र लिन्छु, चाहे पसिना आओस् चाहे पानी चुहियोस्, होइन?
हो हो, त्यो चाहिँ सही कुरा हो। हजुर हजुर
धेरै तपाईँसँग प्यासन छ, तपाईँलाई नपुग्दो पनि केही छैन, हरेक चिज छ, सब सेटल छ, तर पनि मलाई काम गर्नमा इन्जोय आउँछ, नेतृत्व गर्नुमा इन्जोय आउँछ भनेर भनिरहनु भएको छ।
हजुर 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 हो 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 हजुर हो।
के रहेछ?
बच्चाहरूसँग इन्टरेक्सन गर्दा उनीहरूलाई शिक्षा दिने धेरै खुसी लाग्छ, धेरै खुसी लाग्छ।
धेरै खुसी लाग्छ। अनुशासन के रहेछ म्याम? तपाईँले आफ्नो जिन्दगीमा, आफ्नो जीवनमा अगाडि बढ्दाखेरि आज रेणुका गिरी एकदमै बोल्डनेस पर्सन भनेर जसरी चिनिरहँदाखेरि चाहिँ तपाईँको जीवनमा चाहिँ अनुशासनले कतिको प्रभाव पार्यो, के भयो?
हजुर हजुर, अगाडि बढ्नेलाई त I will say discipline is very very important. If you are a disciplined person, you can achieve anything in life. You have to be disciplined, you have to be very hard working, and then anything, of course, अब सबै कुरो त हुँदैन, भगवान्को हातमा पनि धेरै कुरा छ है, पर त्यो आफ्नो तर्फबाट डिसिप्लिन र हार्डवर्क त्यो चाहिँ हुनुपर्छ।
छ।
अगाडि त भगवान्को मर्जी, कतिको उहाँको सपोर्ट हुन्छ। धेरैजना हो जो एकदम हार्डवर्क गर्छ, डिसिप्लिन पनि छ, अलिकति हुँदैन, केही न केही प्रब्लम आइहाल्छ। अब थ्याङ्कफुली भनौँ न, भगवान्को पनि रहेछ।
धैर्यता के रहेछ म्याम? धैर्यता एकदम
अब धेरै त कहिले कहिले त अलिकति लाग्छ प्रब्लम, त्यो त हो।
डगमगिन्छ।
कहिले कहिले त you feel broken, धेरै प्रब्लमहरू आएपछि you feel quite frustrated, फेरि फेरि ठिक भइहाल्छ अचानक, सबै फेरि ठिक हुन्छ। कहिले कहिले त त्यस्तो लाग्छ।
तपाईँको सफलताले पनि यो जनाउँछ, एउटै काम धैर्य गरेर अनुशासित भएर लगनशील भएर गरियो भने सफल भइन्छ।
हजुर हजुर हो,
धेरैले स्कुल चलाइरहनु भएछ, महिलाहरू नेतृत्व गरिरहनु भएको छ, सङ्घ संस्थामा हुनुहुन्छ। तपाईँ र हामी यसरी महिला महिला भएर कुराकानी गरिरहेका छौँ।
हजुर हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ सम्पूर्ण महिलाहरूलाई?
सम्पूर्ण महिलालाई म यो भन्ने चाहन्छु, आफ्नो कार्यहरू go on doing it with dedication, hard work, with perseverance and passion. कहिले न कहिले तपाईँले जस जरुर पाउनुहुन्छ। You will be very successful in life. God is there, he will look after you. बस तपाईँ आफ्नो कर्म गर्दै जानुहोस्। Be hard working, dedicated and be a very perseverant and passionate person. सबै हुन्छ, बिस्तारै सबै भइहाल्छ।
कहिले झट्टै पाइन्छ, कहिले टाइम लाग्छ, तर पाउँछ, एक दिन पाउँछ।
हो हजुर, पाउँछ, हजुर पाउँछ।
के रहेछ घरमा सासु ससुरा श्रीमान परिवार मध्ये सबभन्दा बढी सपोर्ट कसको चाहिन्छ महिलालाई?
हो हो, हस्बेन्डको सपोर्ट चाहिन्छ। हस्बेन्ड सपोर्ट ओ जस्तो स्कुल खोल्ने हो, यता जानु पर्यो, कहिले कहिले खालि स्कुल टाइमिङ्स हुँदैन, मिटिङ्स हुन्छ, जानु पर्यो।
कस्तो सपोर्ट? कस्तो सपोर्ट?
अब उनीहरूले हाँ ठिक छ जाऊ भनेपछि सपोर्ट गरेपछि त सबै कुरा हुन्छ। हजुर, अब्जेक्सन त्यति आउँदैन।
पोजिटिभ कुरा हैन,
हजुर हो,
त्यसले चाहिँ महिलाहरूलाई अझै एक खुड्किलो माथि चढ्नलाई सपोर्ट गर्छ।
हजुर, सफल हुन्छ।
हामीले शिक्षा क्षेत्रमा यहाँलाई पाएका छौँ। एकदमै धैर्यवान, लगनशील, मेहनती र एकदमै हँसमुख महिला हैन।
Thank you ma'am.
हामीले भविष्यमा यहाँलाई कहाँ पाउने?
अब खोइ के भनौँ म, अब भगवान्को अगाडि यस्तै गर्दै जाउँ। अब त एज पनि अलिकति भयो, अब यस्तै लागिराखौँ शिक्षा जहिलेसम्म सक्छु अब गरिराखौँ, शिक्षालाई अगाडि बढाइराखोस्, त्यही मेरो मनको इच्छा छ। हजुर,
अन्तमा तपाईँ हैन महिलाको नेतृत्वलाई के भन्नुहुन्छ? समाजका तह तबकाका व्यक्तिहरूले कसरी सपोर्ट गरिदियो भने चाहिँ महिला एउटा खम्बा बनेर ठेङ्ग उभिन सक्छन्?
महिलालाई त पुरुषको एकदम सपोर्ट चाहिन्छ। You need to support them अगाडि बढ्नेलाई। अनि महिला आफै खम्बा बनिहाल्छ समाजको। उनीहरूलाई सबै कुरोमा हेल्प गर्नु पर्यो। पहिला त जस्तो मैले भने, छोरी हुँदा छोरीलाई पढाउनु पर्यो, that is very very necessary. त्यही छोरी ठुलो भएर बिहे गरेपछि आमा बन्छ, त्यसले नै परिवारलाई सवारिदिन्छ पुरा। आफ्नो उसले हेर्छ कि बच्चा पुरा एडुकेटेड छ, उसको सबै कुरो पुगोस् नपुगोस् उसले पढाइतिर ध्यान दिन्छ। अनि महिलाको नेतृत्व यस्तै गरेर अगाडि बढ्दै जान्छ।
हामी विश्वास गरौँ,
विश्वास गरौँ।
यहाँले 30 वर्ष अगाडिदेखि गरेको नेतृत्वले आज रङ ल्याएको छ।
हजुर।
हामीले धैर्य राख्नुपर्छ, बिस्तारै हुन्छ।
हजुर। हजुर।
तपाईँ व्यस्त हुनुहुन्छ, भर्खरै तपाईँले आफ्नो स्कुल सकाएर आउनुभएको छ होइन?
हजुर।
तपाईँ पनि यति मिठो कुरा गरिदिनु भयो, समय दिनुभयो, यति घाम छ होइन, यति गर्मीमा पनि तपाईँले गर्मी नभनिकन होइन आफ्नो एकदम व्यस्त हुनुहुन्छ, थाकित हुनुहुन्छ, तब पनि हँसिलो मुहारमा यहाँले हामीसँग मिठो संवाद गर्नुभयो।
हजुर। हजुर।
मिठो संवाद र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you ma'am, thank you so much, thank you. म्यामलाई पनि हेरेर धेरै खुसी लाग्यो, यहाँ बोलाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद म्याम।